Open mind.
I think people should talk about the sexual health, होइन? किनभने मेन्टल हेल्थ, सेक्सुअल हेल्थको कुरै गर्दैनौँ, छाडा भनिन्छ वा दिमाग बिग्रेको भनिन्छ नि त। सी, खुलेर कसले बोल्छ र?
Open mind.
मलाई त एकदम फनी लाग्यो है,
मान्छे फनी
रमाइलो, हाँसे हाँसे भएँ म। सो दया is like कति पछि Daya's got that fun character. म त स्याड स्याड यस्तै भइरहेको थियो नि त, तर इन अ वे स्याड क्यारेक्टरले पनि फन गराइरहेको थियो नि त अडियन्सलाई।
तर जुन दुखी आत्मामा देखाइएको टपिक छ, यो सिरियस टपिक्स हो, तर फन अनि कमेडी टाइपको चाहिँ स्टोरी देखियो होइन, यसले चाहिँ समाजमा कस्तो असर गर्ला त?
हजुर, I think people should talk about the sexual health, होइन? किनभने मेन्टल हेल्थ, सेक्सुअल हेल्थको कुरै गर्दैनौँ, छाडा भनिन्छ वा दिमाग बिग्रेको भनिन्छ नि त, होइन? सो तर मेन्टल हेल्थ र सेक्सुअल हेल्थको कुरा गर्न थाल्यो भने डिभोर्स रेट्स कम हुन्छ होला, घरमा समस्याहरू कम हुन्छ होला, परिवारमा द्वन्द्व कम हुन्छ होला। सो I think दिपेन्द्रले एकदम राम्रो इस्यु उठाएको हो जस्तो लाग्छ मलाई।
तपाईँले डिभोर्सको कुरा गर्नुभयो नि, के यो सेक्सुअल र मेन्टल हेल्थको कारणले गर्दाखेरि डिभोर्स बढेको हो?
एकदमै धेरै हुनसक्छ चान्सेस।
एक्जाम्पल दिनुहोस् न।
फर इक्जाम्पल लाइक एउटा महिलाले गर्भवती हुनुभयो, उहाँले बच्चा जन्माउनु भएपछि उहाँहरूलाई पोस्टपार्टम डिप्रेसन हुन्छ भन्ने कुरा हाम्रो समाजमा थाहै छैन, होइन? त्यसलाई एड्रेसै गर्दैन, त्यसको बारेमा कुरै गर्दैन। बच्चा दिएको छ, दुध खुवाऊ, दुध आएन भन्छ, ए तिमीले आफ्नो ज्यान बिग्रिन्छ भनेर दुध नखुवाएको भन्न सक्छ, होइन? कति धेरै चिज भन्छ, तर उसलाई इमोसनली मेन्टली के भइरहेछ भनेर कसैले कुरा गर्दैन। त्यसरी नै एउटा पुरुषलाई जहिले नै भनौँ न, पेट्रियार्कीले गर्दा यो पितृसत्ता समाजमा के छ भने पुरुष तिमीले घर धान्नुपर्छ, होइन, परिवारलाई अघि बढाउनुपर्छ भन्ने यत्रो सेक्सुअल प्रेसर हालिदिन्छ, होइन?
फिजिकल विक देखाउनु हुँदैन भन्ने टाइपको।
भन्ने you can't cry, होइन, पुरुष भएर रुन्छ भन्ने कुराहरू छ नि त। रुनै नमिल्ने मान्छेको झन् सेक्सुअल प्रब्लम छ भन्दा त कति ठुलो समस्या हो नि त। अनि श्रीमानलाई सेक्सुअल प्रब्लम भएर महिलामाथि हिंसा भएको पनि धेरै केसेस छ हाम्रो देशमा।
जस्तै
जस्तै अब हामी कति केसेस सुन्छौँ कि श्रीमानबाट सेक्सुअली प्रब्लम भइरहेछ, बच्चाहरू भइरहेको छैन, तर महिलालाई बाँझ भनिन्छ, होइन? त्यस्तोहरू धेरै समस्या छ। एन्ड I think यो सिनेमा चाहिँ अलिकति उङ्ली गर्न या कोट्याउन पर्फेक्ट इस्यु हुनसक्छ।
तपाईँ त खत्रै डक्टर हुनुहुँदो रहेछ त फेरि।
Thank you.
Okay, यो रोल गर्दाखेरि चाहिँ तपाईँलाई कतिको इजी भयो त?
रमाइलो भयो मलाई त।
रमाइलो भयो। अब हाम्रो सोसाइटीको कुरा गरौँ, तपाईँले त अब धेरै देख्नु भएको छ होइन, यस्तो खालको मेल क्यारेक्टर रियलमा कतिको चाहिँ तपाईँले सङ्गत गर्नुभएको छ क्या?
सी, खुलेर कसले बोल्छ र, होइन?
त्यही त तपाईँसँग कतिको कुरा गर्छ खुल्छ क्या?
तर अब म जुन जेनेरेसन हो, मेरो जेनेरेसनमा चाहिँ म जेनजी परिनँ नि त। अहिले जेनजी बच्चाहरूसँग मेरो सङ्गत छ।
ए
जब थिएटरमा वा फिल्ममा यङ जेनेरेसनसँग कुरा गर्दा चाहिँ they talk about this things, उहाँहरू यो कुराहरू गर्नुहुन्छ, ए मेरो त यस्तो इस्यु भइरहेछ, म त अब फ्यामिली प्लानिङको लागि मैले त यो हालेँ यो गरेँ भनेर कुरा गर्छ क्या, होइन? तर हाम्रो जेनेरेसनमा even if you are a partner, हस्बेन्डै हो भने कन्डमको कुरा निकाल्न पनि लाइक गाह्रो हुन्छ क्या। सो मेरो जेनेरेसनको केटाहरूले त कमैले आएर मलाई इडीको समस्या छ, मेरो इरेक्सन हुँदैन भन्ने त कोही पनि छैन।
तपाईँलाई त त्यो प्रब्लम फेस गर्नु परेन कि?
छैन छैन, अहिलेसम्म लकी कतैबाट पनि।
लकी है।
तर
तर अहिले पछिल्लो समय चाहिँ यो के भन्छ खानपानको कारणले, न्युट्रिसनदेखि लिएर लाइफस्टाइलको कारणले पनि यो धेरै समस्या छ भनिन्छ।
लाइफस्टाइल
यसलाई चाहिँ हजुर के मेसेज दिनुहुन्छ?
इडी चाहिँ 60 to 70% मेनहरूलाई हुन्छ, होइन? स्मोकिङ, ड्रिङ्किङ, होइन, too much of sauna, hot shower, त्यसले सबैले असर गर्छ क्या।
ओके,
हाम्रो बच्चामा बच्चा जन्मिँदा बित्तिकै ओहो यो अलिकति यो पिनस र बल्सहरू अलिकति सेकाउनुपर्छ भनेर आमा हजुरआमाले तेल लाएर सेकाइदिनुहुन्छ नि, त्यसले पनि समस्या हुनसक्छ क्या।
अब तपाईँले यो मुभी दुखी आत्मामा नि आँचलजी, दयाजी होइन, हाम्रो अनुपजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी हेर्नुभयो मुभीमा एज अ अडियन्सको रूपमा?
एज एन अडियन्स
As an audience.
दयाको मैले पेप्पी फिल्महरू पाइरहेको थिइनँ, मैले हेरेको थिइनँ। सो अहिले हेर्न पाउँदा चाहिँ मलाई रमाइलो लाग्यो, किनभने मेरो साथी हो, होइन? I think आँचलसँग म पहिलोचोटि काम गर्दैछु, अनि एकछिन हो आँचल र मेरो अब भनौँ न। So we didn't have time to talk and sit, तर हामी अर्को फिल्मसँगै गर्दैछौँ, छिटै फ्लोरमा जाँदैछौँ 1-2 हप्तामा।
Okay,
सो काम वाइज चाहिँ I think Aanchal has open up। मैले आँचलको अरू फिल्म हेरेको भन्दा यो फिल्ममा चाहिँ अलिकति ओपन भए, बोल्ड जस्तो देखिन्छ, असर्टिभ मान्छे जसले चाहिँ डिसिजन लिन सक्ने खालको देखिएको थियो सुरुमा चाहिँ, होइन?
यो सिन गर्दाखेरि दयाजी लजाउनु भयो अरे नि त, आँचलजीले चाहिँ इजी गराइदिनु भयो अरे नि त।
यो सिन गर्दा?
यो फिल्ममा सिन गर्दाखेरि।
ए हो, दयालाई? ए, यो थाहा पाइनँ। हामी तिनजनाको सिन गर्दा चाहिँ मलाई कसैलाई पनि अप्ठ्यारो भएन।
ओके, अनि अब अहिले चाहिँ हजुर के गर्दै हुनुहुन्छ? यहाँको प्लानिङहरू के छ?
सो म हाफ the time त फेसिलिटेट गर्छु, तालिम दिन्छु, पढाउँछु about self care, mental health, होइन, अनि लिडरसिप प्रोग्राम्सहरू। अनि अब दुईवटा सिनेमा छ अनि एउटा नाटक छ यो वर्ष चाहिँ।
ओके, अब यो मुभीको धेरैले पुरुषहरूले विरोध गरे अरे होइन, पहिला अघि हिजो अस्ति कुरा पनि आएको थियो ट्रेलरमा, यस्तो दिपेन्द्र जस्तो बौद्धिक मान्छेले पनि यस्तो फिल्म बनाउने भनेर मान्छेहरूले चाहिँ उहाँलाई अलिकति क्रिटिसाइज गरे अरे।
ट्रेलरमा, टिजरमा।
अब के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
बौद्धिकता प्यान्टभित्र मात्रै नहेरेर माथि पनि हेरे हुन्छ, होइन? It's not just about getting into pants or what we're talking about is not about just your pant area. It's about that affecting your whole thought process देखि लिएर सबैले इफेक्ट गर्छ नि त त्यसले। तपाईँको सानो औँलै काटेको छ भने नुन लिँदा त हात पोल्छ भने, when you have such a big issue which is your sexual organ, त्यो बिना तपाईँको केही पनि लाइफ सर्कलै चल्दैन भने अब सिनेमा हेरेपछि बौद्धिक हुनुहुन्छ कि अडियन्सले त्यो नभन्न सक्छ कि?
तपाईँको घरमा छोरा कि छोरी?
छोरा।
छोरा हुनुहुन्छ। यस्तो कुराहरू गर्नुहुन्छ?
He is very young, he is 9, होइन? तर म उसलाई मेन्स्ट्रुएसनदेखि लिएर सेक्सुअल हेल्थको, रिप्रोडक्टिभ हेल्थको, उसको विद्यालयमा पढाएको चिजलाई चाहिँ अझै सहज रूपमा चाहिँ म बुझाउन चाहिँ प्रयास गर्छु।
Thank you so much, all the best.
Thank you, thank you.
Open mind.